म लेरा नेम्बाङ। आज मैले एउटा सानो मूर्ति बनाएको अवस्था छ। त्यो मूर्ति चाहिँ के हो भन्ने कुरामा यो लिम्बू जातिहरूले मान्दै आएको जो इष्ट देवता, जो कुल देवता भनेर चिनिन्छ, त्यो हो युमा साम्बाङ थेवा साम्बाङ भनेर चिन्ने गर्दछ। यो युमा साम्बाङ थेवा साम्बाङको मूर्ति मैले कसरी र के को आधारमा बनाएँ भन्ने कुरामा यानेस नेपाल समिति जो केन्द्रीय कार्यालय काठमाडौँमा छ, यो यानेस नेपालका सल्लाहकार सदस्य तथा संयोजक बिरदन लेम्बाङज्यूले मलाई सल्लाह दिनुभयो। त्यसको आधारमा यो मैले बनाएको हो। यो मूर्ति एउटा काल्पनिक हो, जो कि पुरानो मूर्ति सबै काल्पनिकै हुन्छ। यथार्थ चाहिँ एक्ज्याक्टली फोटो त्यति त्यो जमानामा क्यामेरा थिएन, फोटो कसरी लिने, त्यो प्रायः जसो पुरानो मूर्ति पुरानो देवताहरू चाहिँ एउटा काल्पनिक मात्र छ। यो काल्पनिक गरेर उहाँहरूले चाहिँ यानेस नेपालले चाहिँ एउटा सार्वजनिक गरेको थियो। त्यसको आधारमा चाहिँ मैले यो बनाएको हो। यो चाहिँ कसरी बनाएँ भन्ने कुरा यो भिडियो मार्फत तपाईँहरूले देख्न सक्नुहुनेछ। धन्यवाद। यो छोटो यो मेरो भिडियो यो क्लिपलाई हेरिदिनु भएकोमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद र साथै आभारी छु। एउटा कुरा त म तपाईँहरूलाई के भन्न चाहन्छु भने एउटा मेरो युट्युब च्यानल लेराज भ्लग, विभिन्न मेरो कलाहरू या के स्नेक रेस्क्युहरू कुनै पनि म भिडियो अपलोड गर्ने गर्दछु। यो मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर मलाई भावनात्मक सहयोग पनि गरिदिनु हुन म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद। म लेरा नेम्बाङ, मेरो युट्युब च्यानल लेराज भ्लगबाट।